प्रजातान्त्रिक तरिकाले नेपाल तामाङ घेदुङको दशौं महाधिवेशन सम्पन्न भयो। अब सम्पन्नता हुनु पनि थियो, भयो। यसमा म पनि अध्यक्षको प्रत्याशी थिएँ। अनि बिचमा सबै चिजहरू हेर्दै जाँदाखेरि केही साथीहरूको बिचमा गठबन्धनै भनौँ न, अनौपचारिक रूपमा गठबन्धन भएकोले परिणाम रामकृष्णजीकोमा पुग्यो। अनि त्यस कारणले यो प्रजातान्त्रिक पद्धतिबाट भएको अधिवेशनलाई हामीले प्रजातान्त्रिक ढङ्गले नै स्वीकार्नुपर्छ भन्ने मेरो मान्यता हो। खासै त्यस्तो त थिएन। त्यो भन्नै हो भन्दाखेरि म घेदुङको सिनियर मान्छे, योभन्दा अघिल्लो कार्यकालमा म सह-अध्यक्ष थिएँ। सह-अध्यक्ष भइसकेपछि ऊ स्वतः अध्यक्षको दावेदार स्वाभाविक थियो, तर त्यो अध्यक्ष बन्ने कि नबन्ने कुरामा चाहिँ साथीहरूको बिचमा धेरै कसरत मेहनतहरू पनि भएको नभएको होइन, भयो। तर त्यसरी नै यो निषेध नै गर्छ भनेर चाहिँ घेराबन्दी थिएन। मलाई त्यो एक गतिभन्दा अगाडि त्यस्तो जानकारी केही थिएन। मलाई जुन साथीहरूले तपाईँ नै हो भनेर मलाई सर्ट र तपाईँ नै हो अध्यक्ष भन्ने कुरामा म विश्वस्त थिएँ। जब बन्द सत्र 2 गते बन्द सत्र सकिएपछि निर्वाचन प्रक्रियामा जाने क्रममा राति झन्डै 12 बजेतिर चाहिँ साथीहरूको बिचमा गठबन्धन भयो भन्ने कुरो चाहिँ सूचना पाएँ मैले। त्यो पाइसकेपछि मैले त्यतिखेर नोमिनेसन भइसकेको थियो होइन। नोमिनेसन गर्दै जाँदाखेरि हामी 5जना साथीहरूको बिचमा नोमिनेसन भएछ। मैले गरेँ, अरू 4जना साथीले पनि गर्नुभएछ। अनि बिहान चाहिँ अब त्यो तपाईँले भन्नुभएको जस्तो यो पद विभाजन सहितको चाहिँ गठबन्धन भयो भन्ने कुरा मैले बिहान बुझेँ। अनि बुझ्दाखेरि ठिकै छ होइन, प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा मेरो उम्मेदवारी फिर्ता हुँदैन। म जति मत आउँछ त्यो सम्मानपूर्वक म हैसियत अनुसार म चाहिँ नोमिनेसन चाहिँ मेरो नाम चाहिँ फिर्ता हुन्न, म अघि बढ्छु भनेर चाहिँ मैले दावाका साथ नोमिनेसन फिर्ता नलिइकन लडेको हो। होइन, मलाई महाधिवेशनभन्दा अलि अगाडि केही समय अगाडि चाहिँ अब सर्वसम्मत गरेर जानुपर्छ, अब चुनाव गर्ने प्रक्रिया गर्नु हुँदैन, सर्वसम्मति गर्दाखेरि चाहिँ ममा सहमति जनाउनुपर्छ भनेर मैले साथीहरूसँग एकदमै अनुरोध पनि गरेँ। अनि किन भन्दाखेरि तपाईँले भन्नुभएको जस्तो 30 वर्ष, 32 झन्डै 33 वर्षको मेरो त्यहाँ घेदुङमा रहेर काम गरेको अनुभव छ। त्यो आधारमा चाहिँ मलाई अध्यक्ष बन्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरामा म दृढ थिएँ। अब बिचमा साथीहरूले त्यो निर्विरोधको त कुरा छोडिदिनुहोस् होइन, अब साथीहरू धेरै आकाङ्क्षाहरू निस्के जन्मे त्यहाँ स्पोर्टमा पुगेपछि 5जना जन्मे नि त, अझ 2जनाले त छोडेको, अझ 7जना कि 8जना कति थियो रे होइन। मैले देखेको त 5जनाले त चुनावै उपयोग गर्यो नि त, केही साथीहरू ब्याक पनि भयो रे, अब को को भयो त्यो मलाई जानकारी छैन। तर यो सामाजिक संस्थामा समुदायको उत्थानको लागि खोलेको सङ्घ संस्थाहरूमा चाहिँ त्यसो नगरिकन त्यहाँ जसले अनुभव गरिरहेको छ, जसले त्यसमा लगानी गरिरहेको छ, त्यो मान्छेलाई एकचोटि नेतृत्व सुम्पिँदाखेरि त्यत्तिको हुनु चाहिँ हुँदैन थियो, तर भइदियो। त्यो परिणाम के भयो त भन्दाखेरि अब मेरो विरुद्ध गठबन्धन भयो भन्ने पनि देखियो। तैपनि मतको आधार हेर्दाखेरि म सबै मलाई मत हाल्ने, मलाई मत हाल्नलाई भनेर आउनुहुने साथीहरूलाई चाहिँ म एकदम धन्यवाद दिन पनि चाहन्छु होइन, उहाँहरूप्रति कृतज्ञता पनि छु म। तर मैले त्यो गठबन्धन भयो त्यसपछिको सवालमा चाहिँ मैले त्यो भोट माग्नेदेखि लिएर त्यो सबै केही काम गरेन। म पनि छु चाहिँ भने मैले होइन, अरू साथीहरूले त्यहाँ त केसम्म भयो भने प्यानल जस्तै होइन, यतिजनालाई भोट हाल्ने, योलाई नहाल्ने भनेर त्यो प्यानल जस्तै खडा गरेर चाहिँ भोट माग्ने कामहरू भए। अनि त्यसो हुँदाखेरि पनि मलाई त साथीहरूले माया गरेर यो मत त सम्मानपूर्वक मत दियो नि त। जेनजीको कुरा छन्, त्यो आफ्नै ठाउँमा छ, दलीय भागबन्डामा जानु हुँदैन, त्यहाँ चाहिँ दलगत स्वार्थीहरू प्रकट हुनु भएन, निस्वार्थ भावले चाहिँ सामाजिक मान्छेहरूको नेतृत्वमा चाहिँ घेदुङको त्यो नेतृत्व दिनुपर्छ भन्ने कुरा व्यापक उठाएको थिए र उठाए पनि त्यहाँ। अब जेनजी मात्रै नभएर त्यहाँ आउने प्रतिनिधि साथीहरूले पनि त्यो कुराहरू नगरेको होइनन्। तर आखिरीमा के हो त भन्दाखेरि राजनीति नै हो नि त। किनभने यतिको सचेत भएको तामाङहरू त कुनै पनि दलमा, कुनै पनि राजनीतिक पार्टीमा आस्था रहेकै मान्छेहरू हो। त्यो देख्न त त्यहाँ नदेखे पनि देख्ने त राजनीति नै देख्ने हो। तर म चाहिँ त्यसरी पुरै रङ लाएर चाहिँ त्यहाँ उभिएको थिएन। अब त्यस्तै गरेर त लाग्दैन होइन। अब म तेस्रो महाधिवेशनदेखि जोडेको मान्छे, 49 सालदेखि होइन, 54 सालदेखि त म नेपाल तामाङ संस्कृति घेदुङको संस्थापक अध्यक्षकै हैसियतले म स्थापित भएँ। दुई कार्यकाल संस्कृति घेदुङ चलाएँ, दुई कार्यकाल भाषा साहित्य विभाग चलाएँ होइन। अनि त्यसपछि 72मा उपाध्यक्ष, 78मा सह-अध्यक्ष भएँ होइन। सह-अध्यक्ष भएर त्यो निरन्तर म खटिरहेँ। तर त्यो खट्ने क्रममा जति मैले अनुभव सँगालेँ, त्यो अनुभवलाई चाहिँ मैले बाहिर ल्याएर देखाउँछु भनेर चाहिँ म अध्यक्षको प्रत्याशी भएँ होइन। तर ठ्याक्कै तपाईँकै भाषामा घेराबन्दी नै त नबनाऊ, तर भएको चाहिँ त्यही भयो। मैले घेदुङमा लागेर हाम्रो जातिको समुदायको सबै चिजहरू स्थापित गर्नुपर्ने, संस्कार संस्कृति भाषा धर्म यो विविध चिजहरू सबै पाएँ, गर्न पाएँ। सरकारसँग यो हुनुपर्छ भनेर सरकारलाई घचघच्याउन पाएँ होइन। यो सबै केही कुरा सवालहरू स्थापित पनि गर्न सकेँ, त्यो पनि मेरो लागि हो, हाम्रो लागि समुदायको लागि हो। तर गुमाएको भन्ने चाहिँ यतिखेर आएर समय चाहिँ अलिकति बढी गएछ, पछुताउ पनि छैन होइन। अब एकदमै हर्षित खुसी पनि छैन, किनभने खुसी यस अर्थमा छ, 51 सालमा लोछारलाई स्थापित गर्नुपर्छ भन्ने आवाज अनि तामाङ भाषालाई राष्ट्रिय प्रसारणमा लानुपर्छ, तामाङ गोइलोलाई स्थापित गर्नुपर्छ होइन, तामाङ जाति चाहिँ अन्तर्राष्ट्रिय जगतमा रहेको छ, त्यो अन्तर्राष्ट्रिय जगतमा रहेका तामाङहरूले एक ठाउँमा ल्याउनुपर्छ भनेर होइन। अनि यो तामाङ संस्कार संस्कृति तामाङको संस्कृतिलाई चाहिँ स्थापित गर्न सकोस्, तामाङको संस्कृतिलाई अगाडि बढाउन सकोस् भनेर तामाङ घेदुङको नेतृत्वमा विविध कामहरू हुँदाखेरि र 72 सालको यो संविधानको 72-73 सालमा संविधानको स्थापना पुनः गणतान्त्रिक संविधान आइसकेपछि तामाङ भाषालाई बागमती प्रदेशको सरकारले कामकाजीको रूपमा अगाडि सार्ने कामसम्म चाहिँ तामाङ घेदुङको नेतृत्वमा भएको हो। त्यस कारणले मलाई त्यस्तो एकदम निराश हुने त्यो भएको हुँदैन, तर समुदायको लागि त काम भएकै छ नि त। होइन, मेरो सहयोग निरन्तर हुन्छ आवश्यकता अनुसार, उहाँहरूको आवश्यकता अनुसार। तर बिदा चाहिँ साङ्गठनिक रूपमा त बिदै हो, तर समुदायको मुद्दाको सवालमा म सधैँ उहाँहरूसँगै हुन्छ होइन। तर हाम्रो अहिलेको नवनिर्वाचित अध्यक्ष लगायत पदाधिकारीहरू होइन, हाम्रो सङ्घीय कार्य समितिको सदस्यहरू कोही धेरैजसो नयाँ पनि छन्। अनि पदाधिकारीहरूमा त मसँगै कार्य गर्ने सहकर्मीहरू नै आउनु भएको छ। उहाँहरूलाई आवश्यकता परेमा सरसल्लाहको सुझावको लागि पनि म तयार छु होइन। तर समुदायको कामको लागि तामाङ घेदुङभित्र रहेकाले मात्रै गर्नुपर्छ भन्ने छैन। विभिन्न समूहहरू छन्, जस्तो तामाङको विभिन्न सङ्घ संस्थाहरू छन् होइन, आधिकारिक रूपमा तामाङ पत्रकार सङ्घ, तामाङ कलाकार सङ्घहरू छ, उनीहरूसँग सहकार्य गरेरै आएको पनि हो, गर्नुपर्छ भने त्यहाँभित्र रहेको साथीहरूले त गर्नै पर्छ नि त। यसो छ, हाम्रो अध्यक्ष अहिले निर्वाचित अध्यक्षज्यू 90 मतले जित्नुभयो हाम्रो आकलन है। 4जनाको मत जोड्दाखेरि उहाँको 90 मत बढी देखिन्छ होइन, अनि त्यो सम्मानजनक मत हो होइन। अब हाम्रो प्रतिनिधि 621 जना थियो, भोटिङ हुँदाखेरि 557 जनाले चुनावमा भोटिङमा भाग लियो।
हैन। त्यसमा अध्यक्षज्यूलाई र हामीलाई झरेको मत हेर्दाखेरि चाहिँ झन्डै 500को हाराहारी 300 अनि 306 उहाँको, हामी 4 जनाको 216 चान्चुन छ, हैन। त्यसो गर्दाखेरि झन्डै झन्डै 500को हाराहारीमा हाम्रो प्रतिनिधिहरूको मत हामीले लियौँ, हैन। त्यो मतको आधारमा हेर्दाखेरि निर्वाचन प्रक्रिया भनेको एक मतले पनि हारजित हुन्छ, तर सम्मानित रूपले प्रतिद्वन्द्वीहरू पनि सम्मानित मतमै बसिरहेको छ, होइन। यसमा त मैले अघि भने हामीलाई मत दिनुहुने म चाहिँ पुरानोको हैसियतले पनि र म पूर्व पश्चिम सबै जिल्लाहरूमा पुगेको आधारमा पनि तपाईँ हुनुपर्छ, तपाईँले नछोड्नु भन्ने साथीहरूको ठुलो इच्छा आकाङ्क्षा थियो। धेरैजना साथीहरू त्यो भोट हाल्न जाँदाखेरि तपाईँको नाम छैन रहेछ भनेर मलाई स्लिप देखाउँदाखेरि चाहिँ म दुःखी भएँ, होइन। अझ मैले त्यो प्रचार प्रसार गरेर त्यहाँ खटेको भए सम्भवतः म जितको नजिकै पुग्ने सम्भावना थियो, तर मैले त्यो चिजलाई चाहिँ त्यति साह्रो मैले चलायमान गरेन। म उभिया छु, मलाई भोट हाल्नुहोस् चाहिँ मैले भने, तर त्यति साह्रो मैले जोड बलका साथ चाहिँ मैले भोट माग्ने काम पनि गरेन। मलाई त्यसमा चाहिँ के छ भन्दाखेरि दलगत कुरा, मैले त यो घेदुङमा त दलगत कुरा गर्नु हुँदैन। चुनावको बेलामा आफूले मन लागेको दललाई भोट हाल्नुहोस्, तर घेदुङमा रहेका मुख्य पदाधिकारीहरू चाहिँ दलको कुनै पनि एक्टिभ पोस्टमा रहेर काम नगर्नुहोस् है भन्ने गर्थेँ म चाहिँ, होइन। अहिले हेर्दाखेरि तपाईँहरू हामी सबैले देख्छ, छ्याङछ्याङदी देख्छ नि, त्यो देख्नु पनि स्वाभाविक छ, किनभने सबै मान्छे दलमा आबद्धै छन्, होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो साह्रो ऊ चाहिँ छैन। अहिले अध्यक्ष रामकृष्ण ब्लोन तामाङज्यूको नेतृत्वमा गठित नयाँ कार्य समिति छ। त्यो नयाँ कार्य समितिलाई म एक नम्बरमा चाहिँ हिजोको अबुरो अधुरो रहेको कामले पूर्णता दिनु, होइन। अनि अर्को चाहिँ नयाँ केही गर्न नसके तापनि भएकोलाई संरक्षण गर्नु, होइन। सङ्गठनिक रूपमा र तामाङ जातिको चाहिने हक अधिकारको निम्ति सधैँ सङ्घर्षरत रहनु, होइन। अनि जातीय मामलामा सधैँ अगाडि बढ्नु। हामीलाई अहिले सरकारले पनि जातीय क्षेत्रीय जातीयहरू सङ्घ संस्थाहरूमाथि बिस्तारै प्रतिबन्ध लगाउने काम भइरहेछ, त्यसको प्रतिकारको लागि उत्रिनु, होइन। त्यसमा त हामी घेदुङको पदाधिकारी मात्रै होइन, सम्पूर्ण समुदायको तामाङहरूलाई नै गोलबन्द गर्न सक्नु, होइन। अहिलेको नेतृत्वको मुख्य प्रायोरिटी भनेको त्यो हो, तामाङ समुदायलाई एकताबद्ध गरेर अगाडि बढाउनु र हिजोको अग्रजहरूले देखाएर राखेको, अग्रजहरूले स्थापित गरेको मापदण्डहरू, मान्यता, मूल्य मान्यताहरूलाई स्थापित गर्दै जानु। खबरदारी भन्दा पनि हामी त्यो गर्नु भनेर हामीले आदेश त होइन, हामीले सल्लाह सुझाव दिने हो, होइन। त्यसलाई निरन्तरता दिएर अगाडि बढ्नु पनि उपलब्धि नै हुन्छ। तामाङ भाषाको अहिले जटिल काम, तामाङ भाषालाई बागमती प्रदेशमा कार्यान्वयनको जटिलता छ, अनि तामाङ मातृभाषा शिक्षा कार्यान्वयनमा जटिलता छ, अनि तामाङ भाषाको पठन पाठनको लागि लिपिको समस्या छ। समस्या त के भन्नु, त्यो लिपिको विवाद छ, होइन। विवादलाई निराकरण गर्नुपर्छ। यो निराकरण गर्नुपर्छ भन्ने कुरा हामीले अस्तिको महाधिवेशनमा पनि त्यो पास गरिरहेको छ, कसरी सुलभ तरिकाले अगाडि बढ्ने, कसरी जाने भन्ने। यो भाषा अनि यो मातृभाषा शिक्षा अनि लिपि अनि यो लोछारकै त्यो मिति तिथि, त्यो कुनै समय चाहिँ यो सौर्य पात्रो र चन्द्र पात्रोमा त्यो विवादित देख्छ, त्यसलाई एकरूपता गर्नुपर्छ भनेर हामीले पास पनि गरिरहेको छ अस्तिको महाधिवेशनले। त्यसलाई चाहिँ अहिलेको कार्य समितिले जे जटिल रूपमा कार्यान्वयन गरेर अगाडि नै ल्याउन सक्यो भने विवादरहित पनि हुनसक्छ। टुँडिखेलको लोसार चाहिँ डम्फु बजाएर सबैजनालाई उभ्याएर नाचगान गर्ने मात्रै होइन, टुडी खेलको लोछारले तामाङले मान्ने लोछारलाई स्थापित गर्न सकेको छ, एक। दोस्रो, त्यो लोछारलाई हेरेर अन्तर्राष्ट्रिय जगतमा हामी तामाङहरू जहाँ जहाँ बसेका छौँ, 34 राष्ट्रमा तामाङहरूको बसोबास छ, 34 राष्ट्रमा तामाङको सङ्गठन छ, 34 देशमा त्यो टुडी खेलको लोछारको आसपासमा प्रत्येक खाडी मुलुकदेखि युरोप अमेरिकासम्म त्यो लोछार मान्छन्। त्यसको स्रोत भनेको तामाङ घेदुङ हो। तामाङ घेदुङले टुडी खेलमा त्यो लोछार मनाएन भने यहाँको राज्य पक्षले तामाङको लोछार भनेर क्यालेन्डरमा मात्रै हेर्थ्यो, टुडी खेलमा त्यो गरिसकेपछि तामाङको लोछार रहेछ भनेर सर्वसामान्यलाई पनि थाहा पायो। एक। अर्को के हो भने तपाईँले त्यो जहाँसम्म सिफारिस छ नि, जनजाति अथोरिटी दिने सिफारिस तामाङ जाति हो भनेर, त्यो त राष्ट्रिय संस्था भइसकेपछि तामाङको मात्रै होइन, विभिन्न 59 जनजातिहरूले जुन आदिवासी जनजाति महासङ्घमा आबद्ध छ, त्यो आबद्ध रहेको जनजातिहरूले राष्ट्रिय संस्थाले चाहिँ त्यो सिफारिस दिने काम गर्छ। त्यो गर्ने काम घेदुङले पनि गर्नु पऱ्यो नि त। त्यो 500 लियो 200 लियो भन्ने कुरा ठुलो कुरो होइन, त्यो अथोरिटी अनुसारको काम गरेको हो। त्यसैले यो दुईवटा कुरा चाहिँ हामीले लोछार र यो तामाङ प्रमाणित गर्ने कुरा त त्यो त निरन्तर अगाडि बढिरहन्छ। हो, हामीले हाम्रो महाधिवेशन अगावै पनि यसबारेमा छलफल भएको थियो। अनि अहिले त्यो तामाङ घेदुङको मात्रै समस्या होइन, आदिवासी जनजाति सबै जनजातिको समस्या हो। ताकि आदिवासी जनजातिकै आन्दोलनको उसमा स्थापना भएको त्यो प्रतिष्ठान हो। त्यो प्रतिष्ठान नै खारेजी गर्ने अभियान छ अहिले, होइन। अब खारेजी गर्यो भने आदिवासी आन्दोलन एकचोटि उठ्छ, उठ्नुपर्छ। किनभने त्यो आदिवासी प्रतिष्ठानले चाहिँ तामाङ लगायत विभिन्न जनजातिहरूको चाहिँ सबै चिजलाई प्रवर्धन गर्ने काम गरिरहेको छ। तर त्यो प्रवर्धन गर्न हुँदैन भन्ने कुरा आयो भने एकचोटि आदिवासीले त्यसलाई पुनः स्थापना गर्नको लागि आन्दोलन जानुपर्छ।